साथीहरू, अहिले यहाँ चाहिँ हामी पञ्चकन्या मन्दिर माथि प्राकृतिक पूजास्थल भनेर लिम्बूहरूको होइन हामी माथि आएको छौँ। दाजु र म चाहिँ यसो घुम्दै हिँडेको। लु हामी चाहिँ हेर्दै जाँदैछौँ यहाँ के के रहेछ भनेर। यो तपाईँहरूलाई मैले भिडियोमा देखाएको छु। लु दाजु जाउँ त भित्रबाट। अनि यहाँ खाल्टोमा चाहिँ अब यो के हो, अब यसको नाम भिन्नै के होला, तर यहाँ चाहिँ अम्लिसो र केरा रोपेका छन्। अनि हाम्रो यहाँ एउटा बाँसको लिङ्गो गाडेर यस्तो तलाब बनाएको होला। यो चाहिँ यहाँ यस्तो छ। हामी चाहिँ जाँदैछौँ हेर्दै। लु दाजु, अब यहाँ हाम्रो किराँत वंशहरूको चाहिँ छ अरे भनेर दाजुले भन्नुहुँदै थियो। अनि किनकि हामीले हाम्रो पहिचान मेटाउनु हुँदैन, पहिचानलाई खोज्दै खोज्दै हिँड्नुपर्ने हुन्छ। त्यही भएर किराँती भएको हुनाले लु यहाँ हाम्रो एउटा अब शिलालेख गाडेको छ, शिलालेख हो कि ढुङ्गा हो, यस्तो छ, मूर्ति छ, तपाईँलाई देखाएँ।
हामी किराँती हो। मूर्ति
अब यहाँबाट एउटा याक्थुङमा भाषाबाट लेखेको छ, तपाईँहरूले यो चाहिँ जुम गरेर हेर्नु होला, म चाहिँ अब राम्रो देखिनँ। अब यो हुनाले मैले तपाईँलाई देखाएँ, यस्तो लेखेको छ। अब लिम्बूको त छोरा हुँ, त्यही पनि अब जानिँदैन के हो, त्यही भएर यहाँ तपाईँलाई देखाएँ मैले।
मुचोलुङ हाजुङलुङ तल्ला लासो
अनि यहाँ पनि लेखाएको छ यस्तो छ।
हैन नेन्ना पूजा स्थल अरे याक्थुम्बा अरे।
ल तपाईँलाई देखाएँ। म अलिक जङ्गलभित्र चाहिँ म जान्छु, के कसो छ त्यहाँ हेरौँला। दाजु त्यो हाम्रो चाहिँ पञ्चकन्या मन्दिर है, मन्दिरदेखि माथि जङ्गल के कसो छ। हामीले हाम्रो जाति धर्म वर्ण लिङ्ग खोज्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूलाई म यो देखाउँदैछु है।
तर यस्तो टापु एउटा यो टापु हो नि, कतिसम्म नि, कतिसम्म छ पुरा
टापु हो सम्म छ। अब त्यो बेला यहाँ त्यो बेला के थियो भन्ने चाहिँ अब हामीले जानिँदैन, त्यही पनि अब नदेखेको चिज हामीले देखाउनु पर्ने हुन्छ।
एक रमाइलो।
कुनै बेला मैले पनि यहाँ आउँदाखेरि यसो च्याब्रुङ नाच्दै गरेको त्यस भिडियोमा देखेको थिएँ, त्यही भएर यो हामीले देखाउँदैछौँ। यस्तो रहेछ। अनि हाम्रो एउटा यहाँ सिलम सागमा बनाएका छन्, सादामा, सादा व्हाइट कलरमा लगाएर र चिनारी बनाएका छन्। तपाईँलाई देखाउँछु म, देखिहाल्नुभयो होला। यहाँ व्हाइट कलरको छ। औ साह्रो पो हराउँछ रहेछ, व्हाइट कलरको छ भनेको त, व्हाइट कलरको सिलम सागमा छ भनेको त हरायो त हौ। ए यहाँ पर देखिँदैन छ।
अलिक पर छेउमै जानु।
लु तपाईँले यो पिलर देख्नुभएको छ, पिलरबाट मजाले देखाएपछि मात्रै देखिन्छ है। यो सिलम सागमा रहेछ यो चाहिँ। ल तपाईँलाई देखाउँछु हाम्रो अब यो कहिलेकाहीँ उँभो उँधौली हुँदाखेरि यहाँ मानिने ठाउँ, रुख बिरुवाहरू जस संरक्षण भएको ठाउँ रहेछ, यो गरिएको ठाउँ रहेछ, यहाँ हामीले देख्न सकिन्छ। अनि चाहिँ अहिले हामी यता हाम्रो पूजास्थलतिर जाँदैछौँ, तपाईँलाई म देखाउँदैछु। यो रुख बिरुवाहरू हो, यता पनि छ पूर्वपट्टि। अनि हाम्रो चाहिँ मेन पूजास्थल अब हामीले मान्ने चाहिँ यहाँ रहेछ विचारमा। ल यहाँ चाहिँ हाम्रो पूजाहरू हुने रहेछ। अब यो तपाईँहरूले यो देखेपछि त थाहा पाउनु भयो होला यो के को हो यो भनेर,
यो होम लगाउने
यो होम लगाउने। यो चाहिँ मेरो विचारमा फाल्गुनन्द के को र होला हौ विचारमा, त्यो विचार गर्दाखेरि।
होइन, यही नै हो। यी पहिले पनि यस्तै थियो, यही यो पहिले, यो पहिलेको है यो।
ए यो
यो दरबारको नमुनाको पहिलेको जग हो यो।
अहिले देख्दै गरेको यो माटोको ढिस्का देखेको दरबारको नमुना एउटा जग अरे यो चाहिँ।
यो पहिलेदेखिको एउटा नमुना यहाँ थियो भने
अब मलाई चाहिँ देखेको यसो दाजुले देखेको अनुसार चाहिँ नमुना जग अरे। यहाँ चाहिँ हाम्रो अब
भत्ताभुङ्गे राजा हो कि मन्त्री किराँत
भत्ताभुङ्गे मन्त्री हो कि राजा हो, किराँतको एउटा अब राजाको दरबार अथवा के वासस्थान के थियो अरे भन्ने यहाँ भनाइ छ। अब मैले त अब म अलिक पुरानो पुस्ता भएको हुनाले मैले यसको यति साह्रो त अब त्यहाँ उहिले सुन्दा त ढुङ्गा मुढाहरू त्यहाँ थियो अरे भन्छन् होइन, अहिले चाहिँ छैन। यी यस्तै छ ठाउँहरू चाहिँ तपाईँलाई देखाइ गएँ। यहाँ अब हाम्रो यो होम लगाउने यहाँ अब के भन्छ पूजा गर्ने ठाउँ होइन। अब मेरो अरू दाइले भनेअनुसार चाहिँ जगहरू चाहिँ यिनीहरू अरे। ल जगहरू राम्ररी हेर्नुहोस्, यो जगहरू यिनीहरू जग अरे भन्ने चाहिँ दाइले भन्नुहुन्छ। अब होला पनि पुरानो।
धेरै पुरानो अरे।
अब पहिले चाहिँ यहाँ ढुङ्गा थियो अरे भनेपछि ढुङ्गा चाहिँ अब कता गएको थाहा छैन भन्दै तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेरिदिनु होला, अनि हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै पुरानो कुराहरू मैले भेटाएँ भने फेरि तपाईँहरूलाई म देखाउने छु भन्दै आजको लागि धन्यवाद।